यो सरकार चाहिँ साँच्चै नै समग्र नेपालीको सरकार होइन कि जस्तो अनुभूति भयो।
हजुर हजुर।
अनुभूति भयो त्यो सुकुम्बासीको केसमा होस् या अन्य केसहरूमा पनि त्यो देखिन्छ। आज यत्रो धेरै पूर्वमा तपाईँको नाकाबन्दी जस्तै स्थिति छ, अरबौँको चिया तपाईँको चाहिँ जानु पाएको छैन। त्यसले किसान र मजदुरलाई मात्रै प्रभाव पारेको छैन, राष्ट्रिय अर्थतन्त्रमाथि नै गम्भीर प्रभाव पारेको छ। यसबारेमा सरकार बोलेको छैन। अब सिमानामाथिको अभिव्यक्तिकै कुरा चाहिँ के छ धारणा भन्दाखेरि उहाँले माफी माग्नुपर्छ संसदमा आएर, नेपाली जनता सामु सार्वभौमिक संसदमा आएर माफी माग्नुपर्छ, त्यो रेकर्डेड कुरालाई हटाउनुपर्छ। आज प्रधानमन्त्रीले बोलेको कुरा रेकर्ड छ, त्यो इतिहास बन्छ। प्रधानमन्त्रीले पनि आफ्नै कार्यकक्षमा चुचे नक्सा राखेर फोटो खिच्थ्यो। इन्डियाको चलचित्रहरू नेपालमा आउँदाखेरि होइन तपाईँको चाहिँ नेपाली संस्कृतिलाई नै मर्ने प्रकारको हस्तक्षेप गर्ने प्रकारको आयो भनेर प्रतिबन्ध गर्थे।
हजुर हजुर।
त उहीँ प्रधानमन्त्री हो त। म आफू शहीद भएर पनि नेपाली जनताले अन्यायबाट उत्पीडनबाट मुक्ति प्राप्त गर्छ भने मैले शहीद हुनुपर्छ भन्ने सोचबाट मात्रै म अभिप्रेरित भएर त्यो जनयुद्धमा लागियो। सडकदेखि सत्तासम्म र सत्तादेखि सडकसम्म दुइटै म आफूलाई अनुभूति छ र त्यो मेरो अनुभूति मेरो आफ्नो जीवनको एउटा संस्मरण मात्रै नभएर सम्पत्तिको रूपमा मैले लिएको छु। इतिहासमा योगदान गरेको नेताहरू, राम्रो काम गरेको नेताहरू सधैँभरि एउटा कामको राम्रो कामको कारणले जीवनभरि ब्याज खानु सकिँदैन रहेछ।
हजुर हजुर।
तर पार्टीभित्र गुट होइन, गुट चाहिँ गिरोहमा बदलिएर गिरोहको सिन्डिकेटहरू भइसकेको स्थितिमा जेनजी विद्रोह भयो। त्यस कारणले पनि नेपाली समाजको संरचनामाथि नै गहिरो अध्ययन गरेर नेपाली समाज मनोविज्ञान र त्यो माटोलाई सुहाउने एउटा विचार त हामीलाई चाहिएकै छ। यो अहिले बात बनिसकेको स्थिति छैन, पार्टीले प्रस्ताव गरेको कुरा हो। यसलाई बात बनाउनको निम्ति हामी सबै बहुबुद्धिहरू लगाउनेछौँ र यसलाई बात बनाउने कोसिस गर्नेछौँ। श्रम संस्कृति पार्टीको आत्मा भनेको नै श्रमदाताहरूले बनाएको त्यो छवि हो, यसको आत्मा।
छ हजुर हजुर, अवश्य।
यो छविलाई हामीले झुक्नु दिनु हुँदैन र हामी नेताहरूको कारणले गर्दाखेरि ती श्रमदाताहरूले बनाएको छवि तपाईँको धमिलो हुनु दिनु हुँदैन भन्ने मलाई गहिरो अनुभूति भएको छ। र श्रमको पनि बृहत्तर परिभाषा हामीले गर्नुपर्नेछ। तपाईँको औजार चलाउनेदेखि जहाज उडाउनेसम्म, कलाकर्मीदेखि लिएर अनुसन्धान र आविष्कार गर्ने यी सबै तपाईँको चाहिँ श्रमिकहरू हुन्, अर्थात् श्रमदाता। श्रम संस्कृति पार्टीले आफ्नो साथीलाई श्रमदाता भन्ने संस्कृति निर्माण गर्यो त होइन।
हजुर हजुर।
कम्युनिस्टहरूले लाल सलाम भन्छ, काङ्ग्रेसले जय नेपाल भन्छ, श्रम संस्कृति पार्टीले जय माटो भन्छ। हामीले श्रमदानमा मात्रै सीमित गरेर अब आज 15 वर्षको भाइले बहिनीले श्रम गर्दैछ, भोलि 20 वर्षपछि बिहे गर्छ, बिहे गरेपछि खानु पर्यो, छोराछोरी जन्मिन्छ, पाल्नु पर्यो, उनीहरूको जीवनको ग्यारेन्टी नभएपछि उनीहरू विदेश जान्छ होइन। आजैदेखि हामीले श्रमलाई सरकार र सरकारलाई नीतिसँग त्यसलाई जोड्दै लगेपछि त स्वरोजगार पनि त हुँदै जान्छ नि त। हामीले यो त सोच्नै पर्छ।
हजुर हजुर।
केन्द्रीय सरकारलाई मैमत्ता हुनु नदिनुको निम्ति, लगाम लगाउनुको निम्ति, अर्थात् चेक ब्यालेन्समा राख्नुको निम्ति पनि श्रम संस्कृति पार्टीले चाहिँ स्थानीय सरकार र प्रदेश सरकार जित्नै पर्छ र जनताले जिताउनै पर्छ। अब उहाँहरूले के बुझ्नुपर्छ भने रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र पार्टीको लोकप्रियताको कारणले मात्रै यो भोट गएको होइन। सबभन्दा बढी त काङ्ग्रेस, एमाले र माओवादीको अलोकप्रियताले पनि गएको छ त्यहाँ, बुझ्नुभयो त?
हजुर हजुर।
त्यही पार्टीमा बसेर भोट हालेको छ क्या।
हजुर हजुर। नमस्कार। श्रम संस्कृति पार्टीले मुलुकको विभिन्न क्षेत्रहरूमा आफ्नो सङ्गठन विस्तार गर्नलाई विभिन्न कार्यक्रमहरू गरिरहेको छ। आजको पोडकास्टमा हामी नेपालको पूर्वी क्षेत्रको विभिन्न जिल्लाहरूमा माटोसँग हातेमालो कार्यक्रम मार्फत नागरिकहरूसँग हातेमालो गर्दै आउनुभएका श्रम संस्कृति पार्टीका वरिष्ठ संवाददाता तथा पूर्व पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीज्यूसँग विभिन्न विषयमा छलफल गर्नेछौँ। तपाईँलाई माटो बोल्छ पोडकास्टमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
जङ्गलदेखि सिंहदरबारसम्मको तपाईँको जीवन यात्रालाई यो हाम्रो पोडकास्ट मार्फत थोरै स्मरण गराउन।
निरङ्कुश सामन्ती सत्तालाई परास्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने माओवादी नेतृत्वको जनयुद्धमा म आफू सिपाही भएर लागेँ र एउटा छापामार जीवनमा मैले अनुभूति गरेको र मेरो खालि मेरो दिमागमा कुनै पद र प्राप्तिको निम्ति भन्दा पनि म आफू शहीद भएर पनि नेपाली जनताले अन्यायबाट उत्पीडनबाट मुक्ति प्राप्त गर्छ भने मैले शहीद हुनुपर्छ भन्ने सोचबाट मात्रै म अभिप्रेरित भएर त्यो जनयुद्धमा लागियो।
हजुर
नभन्दै अब तपाईँको चाहिँ शान्ति प्रक्रियादेखि संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको एउटा सङ्घारसम्म आइपुग्दा र त्यहाँदेखि पनि अगाडि बढ्दा पटक पटक, एक पटक होइन, दुई पटक होइन, तिन पटक म प्रतिनिधि सभाको तपाईँको चाहिँ सदस्य पनि भएँ।
हजुर
मैले आफूले प्रतिनिधित्व गरेँ र त्यही सिलसिलामा नेपाल सरकारको एक सदस्यको नाताले 13 महिना मैले तपाईँको चाहिँ सरकारको सदस्य भएर काम पनि गरेँ। यसरी हेर्दाखेरि मैले नसोचेको ठाउँमा पनि म पुगेँ र तपाईँको चाहिँ सडकदेखि सत्तासम्म र सत्तादेखि सडकसम्म दुइटै म आफूलाई अनुभूति छ र त्यो मेरो अनुभूति मेरो आफ्नो जीवनको एउटा संस्मरण मात्रै नभएर सम्पत्तिको रूपमा मैले लिएको छु।
हजुर हजुर
र म सहभागी, हामी सहभागी भएर देशमा आएको लोकतान्त्रिक गणतन्त्रको यो तपाईँको चाहिँ व्यवस्थामा आज नेपाली जनता हामी सबै बाँचिराखेका छौँ। त्यसप्रति मेरो एकदमै मलाई आफ्नो इतिहास विगतप्रति गर्व पनि छ र त्यो इतिहासको फेरि गौरवान्वित तपाईँको चाहिँ घटनाले मात्रै वर्तमानको बोझलाई बोक्नु नसक्दो रहेछ भन्ने गहिरो अनुभूतिका साथ तपाईँको चाहिँ आज म नयाँ यात्रामा छु।
हजुर हजुर।
र मेरो चाहिँ मैले फेरि पनि भने सडक र सत्ता, सत्ता र सडक सबैको मलाई अनुभूति छ।
जेनजी आन्दोलन पछाडि तपाईँको राजनीतिक यात्रामा निकै ठुलो उतार चढाव आयो। यो जटिल यात्रालाई तपाईँले किन चुन्नु पर्यो?
म चाहन्थेँ मैले लगानी गरेको पार्टी नै रूपान्तरण गर्न र वर्षौँदेखि हाम्रा त्यो पार्टीहरूमा प्रश्न थिए। इतिहासमा योगदान गरेको नेताहरू, राम्रो काम गरेको नेताहरू सधैँभरि एउटा कामको राम्रो कामको कारणले जीवनभरि ब्याज खानु सकिँदैन रहेछ।
हजुर हजुर
नेता भनेको, नेतृत्व भनेको त्यस्तो चिज रहेछ।
हजुर हजुर
हामीले हाम्रो पार्टी रूपान्तरणको निम्ति ठुलो सङ्घर्ष गरेका थियौँ, तर पार्टीभित्र गुट होइन, गुट चाहिँ गिरोहमा बदलिएर गिरोहको सिन्डिकेटहरू भइसकेको स्थितिमा जेनजी विद्रोह भयो। जेनजी विद्रोहले वास्तवमा 27 घन्टाको समय पेरिफेरीमा देश थियो या थिएन भन्ने मान्छेलाई त्यस्तो एउटा अनुभूति गर्ने तहसम्म पनि पुर्यायो।
हजुर हजुर
वास्तवमा यो वर्षौँदेखि एउटै अनुहार, केही मान्छेहरूको म्युजिकल चेयर, नेपो बेबी, नातावाद, कृपावाद आदि इत्यादि, ढिला सुस्ती, यी सबै भ्रष्टाचारको विरुद्धमा थियो। र त्यो सँगसँगै तपाईँको चाहिँ पार्टीले जुन एउटा तीव्रतामा परिवर्तनको नीतिहरू लिएर आउँछ र त्यो नीतिमा हामी समाहित भएर जान्छौँ भनेर हामीलाई आशा थियो र हाम्रो प्रश्न पनि थियो। तर पार्टीले तपाईँको चाहिँ त्यो बाटोमा नगएपछि र पार्टीलाई सजिलै हामीले तपाईँको चाहिँ एउटा लोकतान्त्रिक, एउटा पुस्तान्तरण सहितको पार्टीमा रूपान्तरण गर्न नसक्ने त्यो सिनारी देखेपछि नै तपाईँको चाहिँ यो निर्णय गर्नु पर्यो।
हजुर हजुर
समाजमा कहिले कहिले यस्तो आँधीहरू चल्छन्, त्यो आँधी चलेको बेला प्रणाली र नीतिले काम गर्दैन, त्यो बेला हामीले राजनीतिक निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारणले यो राजनीतिक निर्णय गरेर म आज नयाँ यात्रामा छु। 62-63 सालमा महान जनयुद्ध सडक आन्दोलनसहित प्रणाली र नीतिले काम नगरेपछि राजनीतिक सहमति भयो।
हजुर हजुर
नीति र प्रणालीभन्दा राजनीति चाहिँ धेरै माथि हुन्छ।
जेनजी विद्रोहमा पनि नीति र प्रणालीले काम नगरेपछि राजनैतिक निर्णयबाट अन्तरिम सरकार भएको हो। त्यसकारणले त्यस्तो बेलामा राजनीतिक निर्णय लिनुपर्ने एउटा राजनीतिक कर्मीको निम्ति बाध्यात्मक परिस्थिति हुँदो रहेछ। त्यो बाध्यात्मक परिस्थितिको परिणामस्वरूप आज म नयाँ यात्रामा छु।
तपाईँले हिजो प्रचण्ड पथलाई अङ्गीकार गरेर राजनीति यात्रा सुरु गर्नुभएको थियो। श्रम संस्कृति पार्टीमा हर्कवादलाई आत्मसात गर्नुभएको छ तपाईँले। यो देशको परिवर्तनको लागि हर्कवाद किन जरुरी छ?
त्यो बेला प्रचण्ड पथ नेपालको श्रृङ्खलामा निर्माण भएको विचारहरू नै प्रचण्ड पथ हो। त्यो नेपाली मौलिकतामा आधारित छ भनेर हाम्रो पार्टीले बोकेको थियो। तर कालान्तरमा आएर हामीले पथ प्रमाणित गर्न सकेनौँ र पथलाई हामीले स्थगित गऱ्यौँ। पथभन्दा माथि विचारधारा, विचारधारामाथि भन्दा माथि चाहिँ वाद हो। नेपाली मौलिकताको हामीलाई वाद या विचारधारा हुन्छ हुँदैन, तर नेपाली मौलिकताको राजनीति चाहिँ चाहिएकै छ। किनभने नेपाली समाजको प्राज्ञिक अध्ययन नेपालमा भएको छैन र नेपाली समाज र माटोलाई सुहाउने विचार नभएकै कारणले आन्दोलनसम्म हुने, सत्तासम्म पुग्ने, तर सत्तामा पुगिसकेपछि फेरि फेल हुने यो चक्र चलिराखेको छ।
हजुर हजुर।
त्यस कारणले पनि नेपाली समाजको संरचनामाथि नै गहिरो अध्ययन गरेर नेपाली समाज मनोविज्ञान र त्यो माटोलाई सुहाउने एउटा विचार त हामीलाई चाहिएकै छ। त्यस कारणले तपाईँको चाहिँ त्यो बाटोमा लामो समयदेखि मैले पनि आफ्नो तर्फबाट वकालत गरिराखेकै हो।
हजुर हजुर।
यहाँको विचारदेखि यहाँको तपाईँको चाहिँ राज्य सत्ताको मोडालिटी शासकीय स्वरूपसम्म हामीले बदल्नुपर्छ। त्यो मानेमा पनि हामीलाई नेपाली मौलिकताको विचार चाहिएको छ। जसले नेपाली मौलिकताको विचार भने पनि अन्तत गएर कसै न कसैको सिमाना पारीको साभार गर्ने या कुनै न कुनै जात विशेष, क्षेत्र विशेष, समुदाय विशेषको संस्कृति हाबी हुने तपाईँको चाहिँ यो प्रचलनले आजसम्म नेपाली राजनीति पछि परेको छ, नेपालले दुःख पाएको छ। साँच्चै यसको सूत्र चाहिँ हाम्रो पार्टी र हामीले पत्ता लगाउनुपर्छ भनेर हामी लागेका छौँ। तपाईँको चाहिँ एउटा वाद बन्नुको निम्ति सजिलै वाद पनि फेरि बन्दैन। वाद बन्नुको निम्ति चाहिँ त्यसको विभिन्न आयामहरू चाहिन्छ।
बन्दैन।
दार्शनिक क्षेत्रबाट यसलाई कसरी प्रमाणित गर्ने, अर्थ राजनीतिबाट यसलाई कसरी प्रमाणित गर्ने, यसलाई सौन्दर्य शास्त्रको दृष्टिकोणबाट कसरी प्रमाणित गर्ने र हामीले प्रमाणित गरेर अगाडि प्रस्तावनाको रूपमा लाँदै गर्दाखेरि, त्यो स्थापित हुँदै गर्दाखेरि संसारका मान्छेहरूले यसलाई कसरी अनुसरण गर्ने, यो गम्भीर विषय हो, यो जटिल विषय हो।
हजुर हजुर।
यसलाई तपाईँको चाहिँ बात नै बनाउने सन्दर्भमा बहुब्रेनहरू, एउटा मात्रै बुद्धिले कसैको तपाईँको चाहिँ जोडबलले मात्रै पनि यो हुँदैन। यो धेरै नै तपाईँको चाहिँ मेहनत गर्नेछौँ, हामी कोसिस गर्नेछौँ। त्यस कारणले यो अहिले बात बनिसकेको स्थिति छैन, पार्टीले प्रस्ताव गरेको कुरा हो। यसलाई बात बनाउनको निम्ति हामी सबै बहुबुद्धिहरू लगाउनेछौँ र यसलाई बात बनाउने कोसिस गर्नेछौँ।
श्रम संस्कृति पार्टीमा तपाईँको प्रवेशसँगै पार्टीमा खुसी, भरोसा र एक किसिमको रौनकता छाएको छ। तपाईँ माटोसँग हातेमालो कार्यक्रम गर्दै पूर्वको विभिन्न जिल्लाहरूमा तपाईँ हुनुहुन्थ्यो। यसरी नागरिकसँग हातेमालो गर्दै साक्षात्कार गर्ने क्रममा नागरिकको तर्फबाट उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले?
तपाईँको चाहिँ नागरिकसँग श्रम संस्कृति पार्टीको हातेमालो कार्यक्रम चलाएर म 35 दिनमा के भने राजधानी फर्केको छु र म फेरि पूर्वी पहाडी र तपाईँको चाहिँ खास गरी यो राजमार्ग, इटरी पूर्व राजमार्गको अभियानमा म निस्केको थिएँ र फेरि पनि म उतै फर्किँदैछु।
विभिन्न जिल्लाहरू घुम्नुभयो नि त।
तपाईँले भने जस्तै अब श्रम संस्कृति पार्टीमा मात्रै नभएर आम जनतामा एउटा आशा भरोसाको सङ्केतहरू तपाईँको देखिन्छ। हाम्रो पार्टीमा थप आकर्षण बढेको छ र यो आकर्षणलाई भौतिक शक्तिको रूपमा अथवा सङ्गठनमा बदल्ने कुरा, विचारले प्रशिक्षित गर्ने कुरा र राजनीतिक रणनीति र कार्यनीति स्पष्ट बनाउने कुरा र सङ्गठनमा पनि साँच्चै नै तपाईँको एउटा सिस्टमेटिक सङ्गठनको प्रणालीलाई स्थापित गर्ने कुरा र हामीले निर्माण गर्दै गरेको संस्कृतिलाई अझ चम्किलो बनाउने, अझ व्यवस्थित बनाउने, अझ सुसंस्कृत बनाउने बाटोमा हामी जानुपर्छ भन्ने गम्भीर एउटा अनुभूति भएको छ।
हजुर हजुर। हजुर हजुर।
श्रम संस्कृति पार्टी भनेको चाहिँ मलाई गहिरो एउटा अनुभूति भएको चाहिँ श्रम संस्कृति पार्टीको आत्मा भनेको नै श्रमदाताहरूले बनाएको त्यो छवि हो, यसको आत्मा।
हजुर हजुर, अवश्य।
यो छविलाई हामीले झुक्नु दिनु हुँदैन र हामी नेताहरूको कारणले गर्दाखेरि ती श्रमदाताहरूले बनाएको छवि तपाईँको धमिलो हुनु दिनु हुँदैन भन्ने मलाई गहिरो अनुभूति भएको छ।
हजुर हजुर।
र श्रमको पनि बृहत्तर परिभाषा हामीले गर्नुपर्नेछ। तपाईँको औजार चलाउनेदेखि जहाज उडाउनेसम्म, कलाकर्मीदेखि लिएर अनुसन्धान र आविष्कार गर्ने यी सबै तपाईँको चाहिँ श्रमिकहरू हुन्, अर्थात् श्रमदाता भने पनि भयो, श्रमिकहरू हुन्। यसको बृहत्तर परिभाषा गर्नुपर्छ। तपाईँ र म पनि आज जसरी यो पोडकास्टमा बोलिराखेको छौँ, उहाँ भाइले खिचिराख्नु भएको छ, ल्यापटपमा काम गरिराख्नु भएको छ, यो पनि श्रमसँगै सम्बन्धित छ।
हजुर हजुर। हजुर।
र यदि हामीले यो श्रमको बृहत्तर परिभाषा गर्नु सकिएन भने हामी सङ्कुचित हुँदै जान्छौँ र सीमित घेराभित्र हामी तपाईँको पर्दै जाने सम्भावना भएको हुनाले यसको बृहत्तर परिभाषा गर्नु पनि जरुरी पनि छ।
नागरिकहरूबाट चाहिँ कस्तो खालको उहाँहरूको प्रतिक्रिया पाउनुभएको छ?
ज्यादै नै राम्रो, ज्यादै नै राम्रो। सम्भवतः नेताहरूको गल्तीले गर्दाखेरि हाम्रो चाहना र यो उत्साहमा चिसो पानी नखनियोस् भन्ने चिन्ताका साथ, अझ चिन्ताका साथ मान्छेहरू लागेका छन्।
तपाईँ एक कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ, निर्वाचनको धेरै अनुभवहरू तपाईँसँग छ। श्रम संस्कृति पार्टीले अब आउँदै गरेको स्थानीय र प्रदेशको चुनावमा कस्तो नतिजा हासिल गर्नेछ?
अब म आफैले आफैलाई कुशल भनेर घोषणा गर्नु त राम्रो होइन। जिन्दगी राजनीतिक बहिर्गमन हुनु अझै पनि बाँकी छ, एक्जिट हुनु बाँकी नै छ।
हजुर हजुर।
कथा कसरी सुरु भयो भन्दाखेरि इन्डिङ कसरी भयो भन्नेले अर्थ राख्छ। त्यस कारणले कुशल त म भन्दिनँ। म राजनीतिमा अनुभव छ केही, मेरो जीवन नै राजनीतिमा हुर्किएको हुनाले। दोस्रो कुरा चाहिँ अब राजनीतिमा त हुर्कियो, राजनीतिक लिगेसीबाट नआएको हुनाले धेरै नै अन्डरठक्करहरू जीवनले खानु परेको छ। त्यो पनि एउटा शिक्षाकै रूपमा छ।
हजुर हजुर।
श्रम संस्कृति पार्टीले स्थानीय चुनाव र प्रदेश चुनावमा के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्दा जित्नुपर्छ। यो गरिरहेको श्रमलाई
हजुर हजुर।
सरकारसँग हामीले जोड्नुपर्छ। अब सरकारको नीतिसँग जोडेर फेरि त्यो श्रमिकसँग जोड्नुपर्छ, अनि यो दीर्घायु हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ अनिवार्य सरकारमा हामी जानुपर्छ। र यो पनि हो कि केन्द्रीय सरकार रासोपाको छ, 5 वर्षको निम्ति जनताले लाइसेन्स दिएको छ, उहाँले राम्रो चलाउनुपर्छ, स्थायित्व होस्, समृद्धि होस् देशमा, सुशासन होस्।
हजुर हजुर।
केन्द्रको सरकार एउटा भयो भने प्रदेश र स्थानीय सरकार चाहिँ अर्को शक्तिको हुनुपर्छ, अनि मात्रै त्यो चेक एन्ड ब्यालेन्स हुन्छ। नत्र भने एउटै प्रवृत्तिले तलसम्म काम गर्दाखेरि चेक र ब्यालेन्स नहुने, त्यो चाहिँ माथि पानी पऱ्यो भने तल पनि छाता ओढ्नुपर्ने, माथि गडबडी भयो भने तल पनि गडबडी हुनुपर्ने अन्त गरिदिनुपर्छ। त्यस कारणले प्रदेशमा सरकार श्रम संस्कृतिको बन्नुपर्छ, स्थानीय तहमा श्रम संस्कृतिको बन्नुपर्छ। त्यसले मात्रै तपाईँको चेक एन्ड ब्यालेन्स गर्छ। त्यस कारणले पनि नागरिकले चाहिँ यसपाला पक्कै पनि श्रम संस्कृति पार्टीलाई जिताउँछ भन्ने मलाई विश्वास पनि छ, किनभने विवेकी नागरिक भइसकेको छ। र पार्टीकै मानेमा यो अर्थले पनि हो, श्रम संस्कृति पार्टीले मानिलिउँ स्थानीय तहहरूमा 30% मात्रै जित्यो भने पनि 200 प्लस, 250 प्लस तपाईँको चाहिँ हामी स्थानीय तहहरू जित्छौँ। 30% मात्रै जित्दा पनि हामी 50 भन्दैनौँ, 30% जितेर 250 प्लस हामीले स्थानीय सरकार बनायौँ भने एउटा तपाईँको स्थानीय तहमा 25 जना मात्रै हामीले श्रम सैनिकहरू बनायौँ भने, सेना बनायौँ भने कति हुन्छ त?
हजुर हजुर।
250 इन्टु 200 गर्दा त हजारौँको सङ्ख्यामा सरकारी तलब भत्तामा सरकारी ड्रेस लगाएर श्रम गर्ने मान्छे हुन्छन्।
हजुर हजुर।
र त्यो चाहिँ रोजगारसँग जोडिन्छ, उत्पादनसँग जोडिन्छ, उसको भविष्यसँग जोडिन्छ र पर्छ भन्ने एउटा कल्चर, संस्कृति निर्माण हुन्छ होइन।
श्रम गर्नुपर्छ भने पनि।
त्यस कारणले हामीले स्थानीय सरकार जित्नु, त्यसमा प्रदेश हामीले एक दुईवटा जित्यौँ भने एउटा प्रदेशले 3000 मात्रै श्रम सेना अथवा के नाम दिने त्यो पनि छलफल गरौँला पार्टीमा, हामीले निर्माण गरेर दसौँ हजार तपाईँको चाहिँ सरकारी श्रम सेनाहरू चाहिँ श्रममा हामीले निकाल्यौँ भने कति अरबको माछा उत्पादन हुन्छ मानिलिउँ एक नम्बर प्रदेशमा, त्यो माछा नेपालमा हामीले आत्मनिर्भर बनायौँ भने त्यो त्यति अरब पैसा नेपालमै बस्छ।
हजुर। हजुर हजुर।
7 अरबभन्दा बढीको त आलु नै यहाँ हुन्छ, आलु उत्पादन गर्ने प्याज 4 अरबभन्दा बढीको प्याज खरिद हुन्छ, त्यो प्याज नै हामीले आत्मनिर्भर बनायौँ भने होइन, एक नम्बर प्रदेशले मात्रै मानिलिउँ आत्मनिर्भर बनायौँ भने वा त पूर्व नेपालले मात्रै आत्मनिर्भर बनायौँ भने त्यो पैसा त नेपालमै बस्छ नि त।
हजुर हजुर।
भनेपछि यस्तो दीर्घकालीन सोचहरू लिएर तपाईँको चाहिँ हामी अघि जानुपर्छ, त्यो सम्भव छ। र तपाईँको चाहिँ संवैधानिक अधिकारलाई पूर्ण रूपमा तपाईँको चाहिँ सदुपयोग गर्दै उत्पादनमा हामीले जोड दिएर रोजगारसँग त्यसलाई जोडाएर होइन, नेपालको तपाईँको चाहिँ अब संविधानमै उल्लेखित छ नि त तपाईँको चाहिँ लोक कल्याणकारी तपाईँको चाहिँ शासन व्यवस्था होइन, तपाईँको चाहिँ सामाजिक तपाईँको सामाजिक तपाईँको चाहिँ लोकतन्त्रसहित लोक कल्याणकारी व्यवस्था अन्तर्गत त शिक्षा, स्वास्थ्य, आवास यी सबै संविधानका तपाईँको चाहिँ नैसर्गिक अधिकारहरू त्यसमा पालना गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
हामीले सुरु मात्रै तपाईँको एउटा ठाउँबाट गऱ्यौँ भने त्यो केन्द्रीय सरकार पनि बाध्य हुन्छ र त्यो गर्न सम्भव छ जस्तो मलाई लाग्छ। श्रम गर्ने संस्कृति सरकारसँग जोड्ने नीति लिएर फेरि श्रममा झार्ने होइन, नागरिकले स्वतःस्फूर्त गर्ने श्रम र सरकारले नै श्रमको निम्ति तयार गरेको श्रम सेनाहरू या पुलिसहरू या श्रमिकहरू होइन, एउटा ठुलो सङ्ख्यामा तपाईँको हामीले गर्ने हो भने त्यसले चाहिँ छुट्टै एउटा देशमा रौनक, छुट्टै एउटा उत्पादनको तपाईँको चाहिँ स्रोत होइन, रोजगारको स्रोत, यी सबै कुरा तपाईँको चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर।
र यो एउटा संस्कृतिको रूपमा स्थापित हुन्छ। श्रम संस्कृति पार्टीले नयाँ संस्कृति पनि निर्माण गर्नु छ, गरी पनि सकेको छ केही कुरा।
हजुर हजुर।
कम्युनिस्टहरूले 200-150 वर्षको तपाईँको चाहिँ यात्रामा कमरेड भन्ने साथीलाई कमरेड भन्ने संस्कृति बसायो। काङ्ग्रेसले दाई भन्ने नेतालाई दाई भन्ने संस्कृति निर्माण गर्यो।
हजुर हजुर।
श्रम संस्कृति पार्टीले आफ्नो साथीलाई श्रमदाता भन्ने संस्कृति निर्माण गर्यो त होइन।
हजुर हजुर।
कम्युनिस्टहरूले लाल सलाम भन्छ, काङ्ग्रेसले जय नेपाल भन्छ, श्रम संस्कृति पार्टीले जय माटो भन्छ। अन्त यो त संस्कृतिको कुरा हो।
हजुर।
त्यसकारण यसलाई अझ सभ्य सुसंस्कृत साँच्चै नेपाली नागरिकमा स्थापित हुने गरी तपाईँको हामीले लाने गरी नै सरकार, सडक, श्रमलाई जोड्नुपर्छ।
श्रमदानबाट निर्माण भएको श्रम संस्कृति पार्कले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू त्यो पार्कप्रति निकै नै आकर्षित भएको देखिन्छ। यसरी श्रमदानबाट निर्माण हुने पार्क अथवा त्यस्तो कुनै चाहिँ भौतिक संरचनाहरूले नेपालको पर्यटन क्षेत्रलाई कसरी प्रभाव पार्छ, कस्तो असर पर्छ?
अब त्यो कृषि पर्यटन हामी लैजाउँ न, त्यसपछि 10,000 जना मान्छे एउटा कृषि फर्ममा काम गर्ने रमित लाग्दो स्थिति हामीले पैदा गर्ने त त्यही नै पर्यटन क्षेत्र भइ त हाल्छ, हो कि भन्नुहोस् त।
हजुर हजुर।
एउटा तपाईँको चाहिँ सुनसरीको एउटा डाँडामा, एउटा पहाडमा हामीले बेसार रोप्ने निकालौँ न ल, 5,000 जना तपाईँको चाहिँ श्रम सेनाहरू त्यहाँ गएर काम गर्दा कस्तो देखिएला भन्नुहोस् त। त्यही हेर्नुको लागि पनि मान्छे त हेलिकप्टर चढेर आइहाल्छ नि, आउँछ।
हजुर।
तर नीति हुनु पर्यो। हामीले श्रमदानमा मात्रै सीमित गरेर अब आज 15 वर्षको भाइले बहिनीले श्रम गर्दैछ, भोलि 20 वर्षपछि बिहे गर्छ, बिहे गरेपछि खानु पर्यो, छोराछोरी जन्मिन्छ, पाल्नु पर्यो, उनीहरूको जीवनको ग्यारेन्टी नभएपछि उनीहरू विदेश जान्छ होइन। आजैदेखि हामीले श्रमलाई सरकार र सरकारलाई नीतिसँग त्यसलाई जोड्दै लगेपछि त स्वरोजगार पनि त हुँदै जान्छ नि त। हामीले यो त सोच्नै पर्छ र त्यस कारणले हामीलाई सरकार चाहिन्छ हाम्रो विचारलाई कार्यान्वयन गर्नुको निम्ति पनि र केन्द्रीय सरकारलाई मैमत्ता हुनु नदिनुको निम्ति, लगाम लगाउनुको निम्ति अर्थात् चेक ब्यालेन्समा राख्नुको निम्ति पनि श्रम संस्कृति पार्टीले तपाईँको चाहिँ स्थानीय सरकार र प्रदेश सरकार जित्नै पर्छ र जनताले तपाईँको पोडकास्टबाट भन्छु जिताउनै पर्छ, जिताउनै पर्छ र जिताउनुहोस् भन्ने म अपिल पनि गर्छु।
हजुर हजुर। हजुर। देशको प्रधानमन्त्री कार्यकारी प्रमुख बालेन्द्र शाहज्यूले सिमानाको विषयमा अभिव्यक्ति दिनुभएको थियो, यसप्रति तपाईँको धारणा के छ?
अब यो सिमानाको मात्रै नभएर अलिकति 100 दिनको वरिपरि पुग्दैछ, 100 दिनको सन्दर्भमा अलिकति समीक्षा गर्दाखेरि राम्रो हुन्छ होला।
हजुर हजुर।
अब उहाँहरूले के बुझ्नुपर्छ भने रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र पार्टीको लोकप्रियताको कारणले मात्रै यो भोट गएको होइन। सबभन्दा बढी त काङ्ग्रेस, एमाले र माओवादीको अलोकप्रियताले पनि गएको छ त्यहाँ, बुझ्नुभयो त?
हजुर हजुर।
त्यही पार्टीमा बसेर भोट हालेको छ क्या।
हजुर
यदि नो भोट सिस्टम नेपालमा हुन्थ्यो भने नो भोट पनि यसपाला धेरै हुन्थ्यो, त्यो नो भोट पनि त्यहीँ गएको छ। त्यसले उनीहरूलाई त्यो कुरालाई आत्मसात गरेर उहाँहरूले काम गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरूले त यति धेरै भोट लिएर भन्नुभएको थियो कि हामी यो देश स्वर्ग बनाउँछौँ, स्वर्ग बनाउँछौँ भनेको थियो, तर गोजीमा चाहिँ नर्कको ठेगाना रहेछ जस्तो पनि अनुभूति कहिले कहिले हुन्छ।
हजुर हजुर।
नर्कको ठेगाना गोजीमा बोकेर स्वर्गमा को गन्तव्यमा पुग्न सकिँदैन। रामराज्य नै बनाउने भनेको थियो, त्यो त देखिएन। सकारात्मक कुरा के थियो भन्दाखेरि 100 बुँदे कार्ययोजना बनाएर 100 दिनमा पुरा गर्ने होइन, अलिकति प्रशासनिक कामहरूलाई छिटो छरितो भरपर्दो विश्वसनीय बनाउने, भ्रष्टाचारलाई तपाईँको चाहिँ निर्मूल गर्ने जुन प्रकारको थियो त्यो कुरा सकारात्मक नै थियो। तर अरूतिर यतापट्टि हेर्दै आउँदाखेरि तपाईँको चाहिँ यो सरकार चाहिँ साँच्चै नै समग्र नेपालीको सरकार होइन कि जस्तो अनुभूति भयो।
हजुर हजुर।
त्यो सुकुम्बासीको केसमा होस् या अन्य केसहरूमा पनि त्यो देखिन्छ। ल बजारमा महँगी तपाईँको चाहिँ नियन्त्रण भयो त? भएन होइन।
भएन।
बजारमा कसरी गरिब बाँचेको छ भन्ने कुरा त कहिल्यै सरकारले चाहिँ लिएन। ग्रे लिस्टमा तपाईँको परेको राष्ट्रलाई निकाल्ने कुरामा यो सरकारले के पहल गर्यो? अब लगानी मैत्री तपाईँको वातावरण कति बनायो, रोजगार कति सिर्जना गर्यो? अब यतापट्टिबाट हेर्दाखेरि के भयो त? आज यत्रो धेरै पूर्वमा तपाईँको नाकाबन्दी जस्तै स्थिति छ, अरबौँको चिया तपाईँको चाहिँ जानु पाएको छैन। त्यसले किसान र मजदुरलाई मात्रै प्रभाव पारेको छैन, राष्ट्रिय अर्थतन्त्रमाथि नै गम्भीर प्रभाव पारेको छ। यसबारेमा सरकार बोलेको छैन। भनेपछि के चाहिँ भयो त भन्दा एकपट्टिबाट हेर्दाखेरि केही नभएको जस्तो, एकपट्टिबाट हेर्दाखेरि केही गर्नु खोजेको जस्तो देखिन्छ क्या। यो दुइटै कुरालाई जोडेर सरकार अगाडि जानु पर्यो। संसद आज नीति प्रधान भन्दा पनि राजनीतिक प्रधान भयो बहस त्यहाँ, जहाँ तपाईँले अघि भन्नुभयो अनावश्यक रूपमा तपाईँलाई सरकारले अथवा सरकार प्रमुखले सिमानाको बारेमा बोलिदिए अनावश्यक प्रकारले। त्यसले गर्दाखेरि देशको राष्ट्रिय स्वाधीनता अथवा स्वाभिमान नै झुक्न पनि गयो। त्यसले नीतिमाथि बहस भन्दा पनि राजनीतिमाथि बहस भयो संसद पनि। त्यस कारणले यी सबै कुरा हेर्दाखेरि के हो त भन्दाखेरि रामराज्य बनाउँछु भनेको थियो, त्यो चाहिँ देखिएन। अहिलेको मेरो समीक्षा त्यो चाहिँ देखिएन। अब सिमानामाथिको अभिव्यक्तिकै कुरा चाहिँ के छ धारणा भन्दाखेरि उहाँले माफी माग्नुपर्छ संसदमा आएर, नेपाली जनता सामु सार्वभौमिक संसदमा आएर माफी माग्नुपर्छ, त्यो रेकर्डेड कुरालाई हटाउनुपर्छ। आज प्रधानमन्त्रीले बोलेको कुरा रेकर्ड छ, त्यो इतिहास बन्छ, त्यही भएर त्यो राम्रो हुँदैन। हिजो तपाईँको यही पार्टीको सभापतिले टेलिभिजनमा कुनै कार्यक्रमहरू प्रस्तुत गर्दाखेरि चुच्चे नक्सा होइन, उहाँले त ग्रेटर नेपालको नक्सा आफ्नो पछाडि टाँसेर नेपालको नेता, पानी मरुवा नेताहरू, धमनीमा रगत छैन पानी बग्ने, आत्मसमर्पण आत्मबेचुवाहरूले ग्रेटर नेपालको सन्दर्भमा कुरै उठाउन सक्दैन, यिनीहरू झुकेको छ, लम्पसारवादी उहाँको भाषामा सत्ती सराब गरेर तपाईँको चाहिँ टाँसेको।
हजुर हजुर।
आज त्यही पार्टीको दुई तिहाई बहुमतको तपाईँको चाहिँ सरकारको पार्टीको अध्यक्ष हुनुहुन्छ। छिमेकी राष्ट्रतिर भ्रमणमा जाँदाखेरि पनि इतिहासकै सबैभन्दा राम्रो सम्मान भयो अरे, स्वागत भयो अरे। तर हिजो त्यो टेलिभिजनमा बोलेको कुरा त ग्रेटरको ग र सिमानाको स पनि उठेन। भनेपछि आफ्नै बोलीले बाँधिएको नेताहरूले, नैतिक परिवर्तनमा तपाईँको चाहिँ परिबन्धमा परेको नेताहरूले के गर्ला नि भन्ने एउटा चिन्ता चाहिँ हुन्छ। जस्तो प्रधानमन्त्रीले पनि आफ्नै कार्यकक्षमा चुचे नक्सा राखेर फोटो खिच्थ्यो होइन, आफ्नो राष्ट्रिय स्वाधीनताको पक्षमा म बलियो ढङ्गले उठ्छु भन्ने एउटा सन्देश दिनु खोज्नुहुन्थ्यो।
हजुर हजुर।
इन्डियाको चलचित्रहरू नेपालमा आउँदाखेरि होइन तपाईँको चाहिँ नेपाली संस्कृतिलाई नै मर्ने प्रकारको हस्तक्षेप गर्ने प्रकारको आयो भनेर प्रतिबन्ध गर्थे।
हजुर हजुर।
त उही प्रधानमन्त्री हो त, फेरिएको त केही छैन, मान्छे त उही हो। फेरियो चस्मा फेरियो कालो, टुप्पी फेरियो कालो, दौरा सुरुवाल फेरियो कालो, कोट फेरियो कालो, बेग्लै कुरा हो, आत्मा त फेरिएको होइन होला। त त्यही मान्छे त्यही आत्मा कसरी त्यसरी व्यक्त भयो त भन्दा बोलेपछि मान्छे बोलीको दास नियन्त्रणमा, नबोलिन्जेल मात्रै अव्यक्त शब्दको मात्रै मान्छे मालिक, शब्दहरूले दास बनाएको हाम्रो नेताहरूले, नैतिकताको तपाईँको कमजोर धरातलमा उभ्दै गरेको नेताहरूले देशलाई कहाँ लान्छ, देशलाई दिशा कस्तो दिन्छ र देशको दशा कस्तो हुन्छ भन्ने गम्भीर एउटा प्रश्न चाहिँ हाम्रो अगाडि खडा भएको छ।
यो तपाईँले यो भनिरहँदाखेरि छ नि यस्तो लाग्न थाल्यो कि यो नेता बनिसकेपछि अलिअलि झुट पनि बोल्नुपर्छ कि क्या हो जस्तो त्यस्तो।
अब झुट बोलेपछि चाहिँ तपाईँको त्यो नेता भएन। अहिलेसम्म झुटको खेतीको विरुद्धमा हो नि त यो त जेनजी विद्रोह त। तर सत्य बोल्दाखेरि पनि अप्रिय सत्य बोल्नु भएन। अप्रिय सत्य पनि कहिले कहिले दुखद हुन्छ क्या। म पुरै बोल्छु भनिदिने नाममा अप्रिय शब्द पनि कोही बोल्दै हिँड्ने, अप्रिय सत्य पनि बोल्दै हिँड्ने है। कोही तपाईँको चाहिँ बोल्दै बोल्दिनँ भन्ने नाममा झुटो मात्रै गरेर त दुइटै खराब हो। सन्तुलित नै हुनुपर्छ। आजको आवश्यकता भनेको चाहिँ सन्तुलित नै हो। सन्तुलित व्यवहार के गर्दाखेरि के हुन्छ, सत्य कुरा पनि असत्य समयमा भनेपछि त झुटो हुन्छ नि। त्यही सत्य कुरा हो, ठिक कुरा ठिक समयमा भनिएन भने त बेठिक हुन्छ नि। यसको पनि समय हुन्छ नि त।
तपाईँको नजरमा श्रमपिता हर्क साम्पाङज्यू कस्तो मान्छे हुनुहुन्छ?
उहाँ इमान्दार मान्छे हो, त्यही भएर त हाम्रो चाहिँ एकता भएको छ। देशको निम्ति केही गर्नु पर्छ भन्ने अत्याधिक हुटुटी भएको मान्छे हो, त्यही भएर त हाम्रो एकता भएको छ। तिमीहरू जस्तो मान्छेहरू एक हुनुपर्छ भनेर जनताको चाहना पनि त्यही रूपले बढ्यो, दबाब पनि त्यही रूपले आयो होइन, आवश्यकता पनि त्यही रूपले खड्कियो र त हामी एकता भयौँ त।
हजुर हजुर।
कस्तो लाग्छ भनेर प्रश्नै नगर्नु न, राम्रो लाग्छ।
अन्त्यमा माटो बोल्छ पोडकास्ट मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अहिले पनि देशले लय लिइसकेको छैन। म विरुद्ध तिमी र तिमी विरुद्ध म भन्ने राजनीतिले देश बन्दैन। नेपाली समाजको राम्रोसँगले अध्ययन गर्ने भने नेपाली समाज एक आपसमा विभाजन हुनु नसक्ने गरी बसेको नेपाली समाजको त्यो संरचना छ। त्यसकारणले हामीले तपाईँको चाहिँ त्यही रूपले नै राजनीतिक तपाईँको चाहिँ दर्शन पनि नेपाली माटोमा विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर।
नेपालको सापेक्षता, नेपालको आवश्यकता नै त्यही नै हो। र अघि पनि मैले भने अब तपाईँको चाहिँ तह तहको सरकार छ, यो तह तहको सरकारमा फरक फरक शक्तिको नै सरकार बन्यो भने त्यसले नै चेक एन्ड ब्यालेन्स गर्छ। त्यस कारणले आउने निर्वाचनमा हामी पनि लागेका छौँ, नेपाली जनताले पनि हेरिराखेको होला। हामी तपाईँको प्रदेश र स्थानीय निर्वाचनमा चाहिँ श्रम संस्कृति पार्टीको सरकार एकचोटि हुनु पर्यो, यही भन्न चाहन्छु। मनसुन भित्रिएको छ भन्ने होइन छ, अब हरेक बर्खा ठुल्ठुलो धनजनको क्षति हुने तपाईँको नेपालमा हामीले घटनाहरू बेहोर्दै आएको छौँ।
हजुर हजुर।
त्यस्तो पूर्व सूचनाहरू प्राप्त हुँदाहुँदै तपाईँको नागरिकहरूले जबरजस्ती गरेर यात्रा गर्नु पनि हुँदैन, सतर्क भएर बसौँ भनेर पनि म सबैलाई यो बर्खा मासमा अनुरोध अपिल पनि गर्न चाहन्छु।
हजुर हजुर। अति व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समयहरू हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामी अर्को एपिसोडहरूमा पनि फेरि जोडिनेछौँ। ल तबसम्मको लागि नमस्ते, धन्यवाद।
हस्, ठिक छ, हस्।